यो मनोहर पार्कमा हामी आज आइसकेका छौँ है। अब यो पार्कमा घुम्नेछौँ, बाजे बोजूसँग टाइम बिताउनेछु। ल, हेर्न सक्छौँ, यस्तो दामी छ। यहाँबाट भित्र हामी इन्ट्रान्स भएर जाने हो। राम्रो छ है, म देखाउँदै जानेछु। ल।
हामी मनोहर पार्कमा आएको छौँ। यहाँ बेन्चीमा बसेको छौँ। नातिले यहाँ बाँझा बसेर फोटो खिचौँ भनेर फोटो खिच्न लागेको। फोटो त राम्रो आउने
आउँदैन। हामी बुढाबुढी भएको हुनाले आउँदैन।
मान्छे छैन, बुढा वृद्ध भइसक्यो।
बाङ्गे मुख आइरहेछ मेरो यहाँ।
नाति नाति आएको कारणले नाति हामी खुसी छौँ, रमाहट मनाएको छौँ, आनन्द मनाएको छौँ।
मुख बाङ्गिसक्यो। खुसी भयो नि, आउला भने कसले चिता थियो, आयो।
भरे नाति फेरि फर्केर जाने हो।
हुन पाएँ, खुसी लाग्यो।
उलिसमा।
यहाँ हामी फोटो खिच्न लगाएका छौँ। नातिले लिएर आएर यहाँ आउँछ भने हामीले चिताएका पनि थिएनौँ। सपना जस्तो आयो। त्यहाँबाट फोटो खिच्न लाहौँ। यहाँ मुख पनि राम्रो आउँदैन, बाङ्गे आउँछ। र यहाँ मनोहर पार्क भन्ने ठाउँमा आएका छौँ। अहिले भरे जाने हो। अघि मिलन कान्छाको साथीले मिलनले यहाँ लिएर आएर छोडेर आफ्नो पार्टी रहेछ, गाउँले पार्टी, त्यही गाउँले पार्टीमा गएछन्। अहिले भरे लिन आउँछन् र फेरि जान्छन् उहीँ। एक दिन पनि बस्नु पाएन, फेरि फेरि बोलाउने हो। फेरि फेरि आएर यहाँ बसेर फोटो खिचेर नाति नातिनाहरू सबैलाई, निर्मललाई पनि बोलाउने हो। र त्यही भएर अलि पछि फुर्सदमा बोलाउने हो, शनिबारको दिन, अरू बेलामा भ्याइन्न। त्यही भनेर हामी यहाँ आएका छौँ तिनजना फोटो खिच्न मनोहरा पार्क भन्ने ठाउँमा हो।
ल
हेर्नु है, ल।
ल, यता मैले पार्क देखाइदिन्छु हजुरहरूलाई है।
बजैले।
हेर्न सक्नुहुन्छ है यहाँको वातावरण। अझै उता उतातिर पनि छ, एकदम राम्रो छ।
राम्रो छ, रुखहरू बिरुवाहरू जम्मको छ।
मैले पनि बजैले जे भने त्यही हो, म पनि त्यसैमा सहभागी। बजैले जे भने मैले भन्ने पनि त्यही हो।
ल, अब मैले ल, अब म पनि भन्न गइरहेको छु है।
एउटाले भनेपछि भइहाल्यो।
विशेष प्रभुलाई धन्यवाद होस्। सोच्दै नसोचेको र चित्तमा पनि नबुझेको कुरा प्रभुले गर्न सक्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ। त्यही बाइबललाई आधार बनाउँदै प्रभुको काम है। अब म त युके आउने भन्ने त मैले सोचेकै थिएन। अस्ट्रेलिया अरू ठाउँहरू मैले हेरिरहेको थिएँ, तर प्रार्थनाको उत्तरमा, घर परिवार बाजे बोजूको प्रार्थनाको उत्तरमा, ड्याडी मम्मीहरूको प्रार्थनाको उत्तरमा है, उहाँहरूले जुन प्रकारले बोझ लिएर मेरो निम्ति प्रार्थना गरिदिनु भयो र सुरक्षित साथ यस ठाउँमा आउनको निम्ति पनि प्रभुले सहायता गर्नुभयो। प्रभुलाई धन्यवाद। साथै यहाँ हाम्रो बाजेलाई अनि बज्यैलाई पनि धन्यवाद। यहाँ सुनौलो अवसर साथै मौका प्रभुले भेट्नको निम्ति दिनुभयो होइन। अब सोचेको थिएनौँ होइन बाजे? अब खासमा अब आएको 2 दिन मात्र भएको छ, तर यहाँनिर एउटा अङ्कल आउनुपर्ने बाध्यता भएर ठ्याक्क त्यो अङ्कलसँग टाइमिङ मिल्यो अनि यतै अल्डरसटतिर आउने भनेर उहाँ आउनुभयो।
सोचेको त।
अनि त्यही मौकामा चाहिँ अब भेटिहाल्ने भनेर बाजे बोजूलाई है, आउने बित्तिकै भेट्न पाएँ।
यो सबै प्रभुको योजना हो यो पनि।
आफूलाई पनि एकदम भाग्यमानी ठान्दछु है, किनभने कतिले आफ्नो बाजे बोजूलाई देख्न पाएका छैनन्, देखेका पनि छैनन् होइन। तर आफूले चाहिँ देख्न पाउँदा एकदम भाग्यमानी पनि आफूलाई ठान्छु।
भेट्न पाउँदा।
अनि भेट्न पाउँदा पनि है, प्रार्थना गरिदिनु होला। वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरू है। अब विशेष गरी प्रोस्टेटको समस्या, बाजेको नसाको समस्या छ, बजैको पनि घुँडा दुख्ने, शरीरमा अलि अस्वस्थहरू है, अब यो भइरहेको छन्। प्रार्थना गरिदिनु होला। अब विशेष प्रभुकै महिमाको होस्। समयमै स्टेट पेन्सनहरू पाएर नेपालमै फर्केर सेवा गर्ने ठुलो इच्छा चाहना छ। तपाईँहरूको प्रार्थनाको अभिलाषी बन्दै है, तपाईँहरूले प्रार्थना गरिदिनु होला। अब फेरि यस ठाउँमा आएर भेट्नेछौँ होइन बजै?
हो, फेरि
फेरि आज फर्किनु पर्ने छ है।
फेरि आउनु।
फेरि म सिमन भाइ, दिदी ओसिङ अनि भेनाहरू मिलेर हामी फेरि आउनेछौँ यस ठाउँमा।
पार्नेछौँ।
निर्मल अङ्कल।
निर्मल अङ्कल पनि है। त्यसैले गर्दा अब त्यही भन्न चाहन्छु सम्पूर्णलाई, बाइबलमा लेखिएको छ, कपाल फुलेको
अवस्थामा।
अवस्थामै प्रभुले छोड्नुहुन्न। साथै वृद्धहरूको मुकुट भनेको चाहिँ उहाँहरूको फुलेको केस हो भनेर बाइबलले बताउँछ है। त्यसैले वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँहरूको निम्ति तपाईँहरूले विशेष प्रार्थना पनि गरिदिनुहोस् भन्न चाहन्छु। अब म पनि यहाँ आएको छु, अब प्रार्थना गरिदिनुहोस्।
उता मण्डलीहरूलाई पनि धन्यवाद भन्नु,
कति समय रहनुपर्छ, सबै कुरामा प्रभुले अनुग्रह गर्नुहोस्।
उहाँको मण्डली परिवारलाई पनि धन्यवाद। अब मेरो नाति यहाँ आइपुग्यो, राम्रो भयो। अबलाई भने मैले एक अंश दश अंश एक अंश पनि म चिताएको थिएन, एक अंश दश अंशको चिताएको थिएन भन्ने कुरा अब बोल्न त जानिन्न। वृद्ध अवस्थामा अस्तव्यस्त छौँ हामी, एकदम नसक्नेवाला छौँ। अब हामी यहाँ बस्दैनौँ। अब धेरै 15 वर्ष पनि भइसक्यो यहाँ बसेको। अब अलि दिन जाडो महिनातिर हामी आफ्नै स्थानीय मण्डलीमा फर्केर सेवा गर्नु चाहना छ। प्रभुले कतिसम्म राख्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्, सबैलाई धन्यवाद होस्। सबैले प्रार्थना गरिदिनुहोस् हाम्रो लागि, हामी वृद्धको लागि, हामी आउनको लागि पनि प्रार्थना गरिदिनु होला। प्रभुलाई धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद होस्।
हजुर।
प्रभुको महिमै होस् भनिकन प्रार्थना गरिदिनुहोस्।
ल अब शरीर, ल शरीरमा त अब मान्छेको शरीर हो, अन्न पानीको शरीर हो होइन।
धन्यवाद।
शरीरमा विभिन्न प्रकारका समस्याहरू आउँछन्, तर पनि पावलले भने चाहिँ बाहिरी शरीर नाश भए तापनि भित्री मानिस चाहिँ नयाँ नयाँ हुँदै जानुपर्छ भनेर पावलले भन्छन् होइन। त्यसैले भित्र मानिस त हाम्रो नष्ट हुनु हुँदैन, बाहिरी शरीर नष्ट भए तापनि भनेर चाहिँ पावलले हामीलाई त्यही वचनले सान्त्वना दिएर होइन बाजे,
हो हो, ठिक हो।
वचनले नै सान्त्वना दियो।
वचनले सान्त्वना। अब शरीरले त अब बाधा दिन्छ। अब अहिले हामी जवान छौँ, म जवान छु, अब भोलि बिहान मेरो भविष्य यस्तै हो होइन। वृद्ध हरेकले यो कुरा लिएर जानै पर्छ। अब एक दिन मान्छे वृद्ध जन्मन्छ होइन, बालक हुन्छ, वृद्ध जवान हुन्छ, फेरि वृद्ध हुनैपर्छ है। यो चाहिँ प्रभुले दिनुभएकै कुरा हो है।
वृद्ध भएपछि बालक हुन्छ फेरि।
त्यसैले गर्दा जो कोहीको बाजे बजै हुनुहुन्छ तपाईँले है उहाँलाई धेरै माया गर्नुहोस्। अहिलेको समयमा हेर्न सक्छौँ कति ठाउँमा यो होम केयरहरूमा छोड्ने यहाँनिर मैले देखेँ है, उनीहरूलाई दया माया भन्ने हुँदैन रहेछ है। त्यसैले समयमै तपाईँहरूले बुझ्नुहोस् अनि विशेष बाजे बोजूको निम्ति प्रार्थना गरिदिनुहोस्। बाजेको नाम जीवन्त बहादुर राणा, बोजूको नाम विष्णु कुमारी राणा, तर प्रभुमा चाहिँ रेबिका राणा हुनुहुन्छ है। प्रार्थना गरिदिनुहोस्। अब अरू कुराहरू हामी देखाउँदै जानेछौँ। जय मसीह सबैलाई, जय मसीह,
जय मसीह सबैलाई।
जय मसीह बधाई।
जय मसीह।
ल आज धेरै वर्षपछि अब बाजे बोजूसँग मिलेर एउटा स्तुति प्रभुको गाउनु मन लाग्यो है।
धेरै वर्षपछि होइन, एक वर्ष भयो
बढी भयो एक वर्षभन्दा।
यहाँ, एक वर्ष
गएको वर्ष कहाँ आउनु भयो र?
गयो आयो भने अन्टीको दफनमा
जे होस्,
जुलाईमा आएको हामी त, जुलाईमा आएको नि त।
जुलाईमा आए पनि अब यसरी त्यति बेला अब दुःखको दुःख थियो होइन।
त्यसरी त्यसरी खुसी मनाएर गर्ने
त्यति बेला भएन,
त्यति बेला त्यही त अब दुःखको क्षणमा त्यति बेला अलि समय पनि राम्रो
समय थिएन।
केही भएन, बितेन,
बितेन होइन। ठिकै छ, केही भएन। अब
शोकमा बित्यो।
प्रभुकै इच्छा त्यस्तै रहेछ होइन, केही छैन। प्रभुको इच्छालाई अब मान्छेले अब किन यस्तो गर्नुभयो भनेर पनि भन्न मिलेन होइन बजै।
अनि प्रभुको इच्छा त हो नि, इच्छा अनुसार चलेको।
ल ठिकै छ। अब ल अब चाहिँ ढिलो नगरिकन हामी
संसारको इच्छा खोजेर भएन, प्रभुको इच्छा खोज्नु पर्यो।
ल अब धेरै पछि गाउने एउटा गीत हामी मिलेर गाउँछौँ है बजै।
ल हुन्छ।
ल है। मैले प्रभुलाई चुनिन तर चुन्यौ मलाई, मैले प्रभुलाई चुनिन तर चुन्यौ मलाई, म पापीले पनि उद्धार पाउन सके म पापीले पनि, उद्धार पाउन सके। स्वर्गीय राजको म एक भए, स्वर्गीय राजको म एक भए, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु
प्रभुलाई।
ल, धन्यवाद।
मिठो गाना भयो।
ल है बजै, साइड भोकल हो उहाँको चाहिँ है, उहाँले चाहिँ मिठो साइड भोकल दिनुहुन्छ हाम्रो बजैले है। ल, जङ्गलको बाटोमा हिँड्दैछु म, शैतानले हमला गर्ला। जङ्गलको बाटोमा हिँड्दैछु म, शैतानले हमला गर्ला। नित्य निराशहरू ओइरी आउँछन्, ढाडस पाउँ म त्यस क्रुसलाई हेरी। नित्य निराशहरू ओइरी आउँछन्, ढाडस पाउँ म त्यस क्रुसलाई हेरी। हिँड्दैछु साहस साथ क्रुस बोकी, प्रभुकै पछि पछि। हिँड्दैछु साहस साथ क्रुस बोकी, प्रभुकै पछि पछि। उकालो चढ्न नसके प्रभु, साथ देऊ मलाई कमजोरदेखि। उकालो चढ्न नसके प्रभु, साथ देऊ मलाई कमजोरदेखि। हिँड्दैछु साहस साथ क्रुस बोकी।